सो गाइज दर्शन नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि सन्चै छु। सो आज म चाहिँ टक्क यता म जन्मेको घरमा जाँदैछु है। म पहिले जन्मेको घरमा, त्यो घर हामी छोडेको चाहिँ धेरै भइसक्यो, तर म आज त्यो घरको माया लागेर त्यो घरमा जाँदैछु। टक्क अब यो चाहिँ टक्क हाम्रो यताको घरदेखि जाने बाटो रोड हो यो। अब उता चाहिँ अफ रोड हिँड्नुपर्छ है, एकदम रोड छैन, गोरुटो बाटो हिँड्नुपर्छ। सो यस्तै छ आजको भिडियो, इन्ट्रेस्टिङ हुनेछ साइट हैन। सबैले चाहना होला आफू आफू जन्मेको घर हेर्न। मलाई चाहिँ म जन्मेको घर एकदम हेर्न मन लागेर जान लाग्छु। सो यस्तै हो, ल ठिक छ, हेरौँ। यो टक्क यो रोड बाटो चाहिँ छोड्यो होइन, म चाहिँ उयो गोरेटो बाटो जानुपर्छ है। यो सानो बाटो टक्क यो बाटो हिँडेर जान्छु। अब कस्तो भएछ म जन्मेको घर त्यो पनि एकचोटि हेरिदिउँ न होइन। धेरै भयो, धेरै वर्ष भयो मैले नहेरेको। आज चाहिँ म जाँदैछु बाटो हिँडेर। फाइनली आधी घन्टा हिँडेर चाहिँ म टक्क यो खोला टर्दैछु। अब चाहिँ यो चाहिँ खोला हो है, यहाँ चाहिँ खोला टर्दैछु। अब म घर पनि देखाउँछु, अब टक्क हेर्नु होला कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ कसरी तर्ने भन्ने कुरा भयो कि है। अब ल ठिक छ। खोला तर्यो यार। सो खोला तरेँ मैले, यस्तो बाटो आएको म आज, यस्तो बाटो, यहाँ बाटै छैन, बिस्तारै हिँडेर जानुपर्छ। धेरै पहिले मान्छे हिँड्थ्यो, अहिले रोडले गर्दा मान्छे हिँड्दैन यो बाटोमा, त्यही भएर आज चाहिँ म हिँडेरै जान लागेको छु है। फाइनली झन्डै एक घन्टा लाग्यो मलाई त्यहाँदेखि यहाँ आउन है। भर्खर अब चाहिँ अलि नजिक आइपुग्यो, अब 10-15 मिनटमा चाहिँ पुग्छु होला। सो त्यही भएर मैले अलि लङ भिडियो हुने भएर पुरै भिडियो नबनाएको है। बाटो यस्तै छ, यहाँ चाहिँ रोडको खासै व्यवस्था छैन है। त्यही भएर अब नजिक नजिक आउँदैछु म जन्मेको घर आउन। कस्तो कस्तो रहेछ हेरौँ न आज, रमाइलो भइरहेछ यहाँ चाहिँ। टक्क म चाहिँ अब घर आइपुग्न पुग्न लागेँ है। यहाँ चाहिँ अब यो चाहिँ के जाउँ भन्छ, यता गाउँहरू चाहिँ यता छ रोप्छ है। अहिले जग्गा चाहिँ यता हो, अब अहिले यस्तो छ, गाह्रो छ यहाँ। जस यो यिनीहरू जग्गाहरू सबै यहाँ पनि छ। गाउँसँग उम्रिसकेको छ त, गाउँ सबै उम्रेछ। सो यस्तै छ, ल ठिक छ। हिँडेपछि टक्क म जन्मेको घर आइपुगेँ है। यहाँ चाहिँ म जन्मेको घर हो। 1-1.5 घन्टापछि आइयो टक्क हिँडेर, लास्टै गाह्रो भएको छ। त्यो कुकुर पनि रहेछ त यार, के हो, कसले पाल्छ यहाँ कुकुर। सो यस्तै छ म जन्मेको घर, रमाइलो छ। जस मेरो बालापन यतै हुर्क्यो, लगभग 5-7 वर्ष यहाँ हुर्केको थिएँ म, यही ठाउँमा ठुलो भएको हो होइन। यहाँको यस्तो छ सबै। अहिले त घर त ठिक ठिकै रहेछ, खासै भट्किसक्यो होला भनेको छैन रहेछ। यो चाहिँ घर लगभग खै हाम्रो बा हजुरबाहरूले बनाउनु भयो कि बाउहरूले बनाउनु भयो, त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन। यहाँबाट यस्तो छ सिनहरू। म चाहिँ अहिले यता पारीतिर बस्छु। ल म जन्मेको घर चाहिँ है। सो यस्तै छ, भित्र पस्न मलाई अलि अप्ठ्यारो लाग्यो, पसेन है। अब नेक्स्ट टाइम चाहिँ बनाउनु पर्ला, तपाईँहरूले चाहनुभयो भने भित्र पनि बनाइदिउँ होला म। लाइक कमेन्ट गर्नु होला कस्तो लाग्यो। समथिङ म 1.5 घन्टा हिँडाएपछि आइयो। जस म यहीँ खेल्थेँ, ढुङ्गामा खेल्ने, यता खेल्ने, यता खेल्ने गर्थेँ। मेरो त्यस्तै होला 6-7 वर्ष चाहिँ मेरो यही घरमा बितेको हो। त्यसपछि चाहिँ हामी बसाइ सरेर उता गएको थियौँ। आज टक्क आइयो फेरि, आज खुसी लाग्यो, यहाँ आउन मन लाग्यो मलाई। म जन्मेको घर कस्तो भएछ भनेर हेर्न मन लाग्यो, त्यही भएर आएको थिएँ। सो घर चाहिँ यस्तो छ, ठिक छ घर होइन। यो चाहिँ खरको छाना है यो घर चाहिँ जस्तो वान पिस नै होला सायद, खरको छाना खासै छैन अहिले। यो चाहिँ हाम्रो सबैजनाले छाइराखिन्छ क्यारे घर चाहिँ टक्क खरले, त्यही भएर। सो यस्तै हो, यस्तै यस्तै भिडियो हेर्न सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला। जस्ट सब्सक्राइब गर्नु न, यस्तो भिडियोहरू आइरहेको छ मेरो गाउँघरको अर्ग्यानिक भिडियोहरू है।